हेलो साथीहरू, सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज अलिकति लामो विषयमा कुरा गरौँ। आज हामी कुरा गर्नेछौँ मुख्यतया तिनवटा विषयलाई लिएर जो हिजो बेलुका मात्रै फिनिस भएका छन् र हामी सबै क्रिस्टियानो रोनाल्डोको फ्यानहरूले क्रिस्टियानोसँग सम्बन्धित सबै एक्टिभिटी हामीले गरि नै राखेका हुन्छौँ होइन। त्योसँग सम्बन्धित सबै विषयवस्तुहरूलाई हामीले फलो गरेर राखेका हुन्छौँ। I hope तपाईँहरू सबैजनाले हिजो बेलुका भएका म्यान्चेस्टर डार्बीका म्याच, रियल मेड्रिड र अल नासरको म्याच सबैजनाले हेर्नु भएको थियो होला। त्यति नभए पनि हाइलाइट त पक्कै पनि हेर्नु भएको थियो होला। हाइलाइटै नभए पनि पोस्ट अथवा केही न केही एटलिस्ट रिजल्ट त पक्कै पनि हेर्नु भएको थियो होला। त्यही विषयमा हामी रहेर कुराकानी गर्नेछौँ। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने, भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। यस्तो यस्तो विषयमा हामी कुरा गरेर राख्नेछौँ। सो let's go. विषयवस्तुको पहिलो कुराकानी गरौँ म्यान्चेस्टर डार्बीको म्याचमा, जहाँ म्यान्चेस्टर युनाइटेडले बवाल खतरनाक पर्फर्म गरेर सिटीलाई हराइसकेको छ। र झट्ट हेर्दा हिजो म्यान्चेस्टर युनाइटेडको म्याच हेर्दा उति बेलाको झल्को आयो जति बेला सर एलेक्स फर्ग्युसन चाहिँ कोच गरेर आएका थिए। त्यति बेला उनले म्यानेजिङ गरिरहेको म्यान्चेस्टर युनाइटेडले झट्टै हिजो झलकको त्यही दिएको थियो। र हिजोको म्याचमा सर एलेक्स फर्ग्युसन्सको त्यो स्माइलले नै बताइरहेको थियो कि यो टिम त त्यो टिम आयो जो मैले कोच गरेको टिम पो आयो भन्ने खालको उनको दिमागमा गुज्रिरहेको थियो होला, जसले 27 वर्ष म्यान्चेस्टर युनाइटेडमा रहेर एउटा छुट्टै खालको इतिहास लेखेका छन्। उनले कोच गरेर आएको टिमको झल्को हामीले हिजोको म्याचमा कता कता देख्न पायौँ। एन्ड हिजोको म्याचमा हामीले यति लेसन चाहिँ पायौँ कि full of control, full of covering and full of dominations भने के हो, एउटा टिमले अर्को टिमलाई डोमिनेट कसरी गर्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो। म्यान्चेस्टर सिटीले सास फेर्न समेत पाएन, त्यस्तो बवाल तरिकाले पेल्थ्यो युनाइटेडले। लिटरली भन्नुपर्दा हिजो मलाई यो कुराको एक्सपेक्ट नै थिएन क्या। नर्मल्ली ड्रसम्म हुनसक्छ होइन, जित्ने भन्ने त मैले सोचेकै थिइनँ क्या। त्यस्तो खालको जादु भएको जस्तो मलाई फिल भयो हिजो झट्ट हेर्दै गर्दा युनाइटेडलाई देखेर। डोमिनेट पनि यसरी गर्यो, विपक्षी टिमले गोल स्कोर गर्ने चान्स त हिजो हरायो के। बाफ रे बाफ, चान्स एक दुईटा चान्स त्यो थियो कता कता, त्यही पनि हेत्तेरिका गोल भइहाल्ने चान्स मिस भयो भन्ने खालको चान्स पनि थिएन के। पुरै के सुकाएर सुकुटी नै बनाएर खायो सिटीलाई, युनाइटेडले खायो। एभ्री पोजिसन्समा केही न कुनै कम्प्लेन छैन कि कुनै कमजोरी छैन। कुन विषयमा हामीले कम्प्लेन उठाऊँ होइन, कमजोरी यो थियो, डिफेन्स लाइन चाहिँ यति चुम्बक बनाइदियो कि चौरमुसो समेत छिर्न पाएन, यति खतरनाक डेन्जर बनाइदिइसक्यो होइन। मार्टिनेज, म्यागुर, डालोट र सहले यस्तो खतरनाक डिफेन्सिभ क्रिएट गर्दै नि, अब त्यो सिटीले त बिचरा हालान्डलाई त चट्ट मार्टिनेज पकेटमा राखेर घर लिएर गयो जस्तो लाग्यो मलाई। त्यति खतरनाक हल्न चल्न फिर्न समेत दिएन, त्यस्तो बवाल तरिकाले स्ट्राटेजी क्रिएट गर्यो के अरे। अझ धेरै समय हेर्न भने बाँकी नै छ, तर माइकल क्यारिकले बवाल टिम बिल्डअप गरेर लाग्छ है साथीहरू। तर ऊ चाहिँ इन्टरिम कोच हो के अरे, धेरै समय बच्नेवाला छैन। त्यसैले अब कस्तो हुने हो त्यो हेर्न बाँकी छ। अब प्लेयर इन्डिभिजुअल पर्फर्मको हिसाबमा हेर्नु पर्दा क्यासेमेरो बवाल, man of the match premier लिगको, डेन्जर खतरनाक, ऊ डिजर्भ चाहिँ गर्थ्यो म्यान अफ the match होइन। अब त्यस्तै कोबी भयो होइन, यी दुईले त मिडफिल्ड बवाल तरिकाले कभर गर्दै थिए। त्यस्तै अब फरवर्डको हिसाबमा कुरा गर्नुपर्दा ब्रुनो फर्नान्डेज, डालोट र डोर्गोले फुल अफ कन्ट्रोल गरिसकेका थिए। त्यसमा अब एमबेमो त अब कुरै नगरौँ होइन, डेन्जर भइसक्यो। इन्डिभिजुअल बवाल पर्फर्म हो। समग्रमा युनाइटेडले चाहिँ खतरनाक दिएको हो। अब let's see के हुन्छ होइन। यही खालको पर्फर्म कायम रहिरह्यो भने टाइटल डिफेन्ड पनि नहोला भनेर भन्न सकिन्न है। Let's see के हुन्छ। अनि अब कुरा गरौँ रियल म्याड्रिड, रियल म्याड्रिड। सबैभन्दा पहिले त रियल म्याड्रिडलाई एकदमै धेरै धेरै बधाई छ। 3 पोइन्ट भए नि लिएर आयो, जसले लिग टाइटल जित्नमा धेरै हेल्प पुग्नेवाला छ। केही गरी बार्साले आज बेलुका रियल सोसिएदादसँग ड्र खेल्दैमा वा हार्दैमा, उसले हार्ने ड्र खेल्ने चान्स नै छैन, त्यही पनि 3 पोइन्ट आयो, यसको लागि एकदम धेरै धेरै बधाई छ। तर पर्फर्मको कुरा गर्दाखेरि looks like a joker, unqualified, uneducated in football knowledge जस्तो देख्न पाइयो एभ्री प्लेयर्सबाट। त्यो मैले भनिराख्न जरुरी छैन, त्यो चाहिँ फ्यानहरूले च्यान्टिङ्स र बुबाटै भनिसके होइन, कसले कति राम्रो पर्फर्म गरिरहेछ। जित आफ्नो ठाउँमा छ, हिजोको पर्फर्मबाट हामी बिल्कुलै खुसी छैनौँ। एउटा रेलिगेसन जोनमा बसेको टिमसँग दिनुपर्ने पर्फर्म यो हुँदै होइन। ओल्ड क्लास प्लेयरहरू भएको, ओल्ड क्लास त के भन्नु, अब नाम दिएका अरूले ओल्ड क्लास हुन् भनेर भनेका प्लेयर, घमण्ड र इगोले भरिएका प्लेयरहरू, जसले चाहिँ रियल मेड्रिड जस्तो लेगेसी पुगेको यस्तो लेजेन्डरी क्लबमा, रोयल क्लबमा स्थान पाएका छन्, उनीहरूले दिने पर्फर्मेन्स हुँदै होइन। एउटा रेलिगेसन जोनमा बसेको क्लबसँग यही खालको पर्फर्म हुन्छ? नर्मल प्लेइङबाट जिरो जिरो गोल छ यार, हे भगवान, पेनाल्टी पाउनै परेको छ, पेनाल्टी बिना यिनीहरूले त अग्रता लिन सक्ने नै होइनन्। अनि त्यसपछिको अर्को गोल भनेको डिफेन्डरले हेड मार्फत कर्नर बललाई लिएर गोल गरिदिए, 2-0को गोल अन्तरले जित्यो। अब यो जितलाई पनि 3 पोइन्ट आयो, आफ्नो ठाउँमा छ, कसरी सेलिब्रेट गर्नु क्या हामी एज अ रियल फ्यान?
एकदमै मुस्किल छ, बहुत गाह्रो छ साथीहरू। अनि हिजोको म्याचमा मात्र नै, हिजोसम्मको भएको सबै इन्सिडेन्ट, सबै घटनाहरू, सबै त्यो उतार चढावलाई लिएर फ्यानहरूले गरेको च्यान्टिङ भने बवाल छ। त्यो डिजर्भ गर्छन् खेलाडीहरू। खेलाडी मात्रै नै, हाम्रो चाहिँ पापा पेरेज प्रेसिडेन्टले पनि डिजर्भ गर्छ। उसलाई चाहिँ रिजाइन चाहिँ डिमान्ड गरेर आएका थिए। यो फ्यान एज हामी भयौँ भने त्यो स्टेडियममा हामीले गर्ने त्यही हो। हामी अहिले म जो बोलिरहेको छु, यसले पनि अप्रत्यक्ष रूपमा त्यही च्यान्ट नै बुझाउँछ। सो फ्यानले कुनै पनि एउटा फुटबल क्लबको एउटा मेरुदण्ड, सबैभन्दा ठुलो शक्ति भनेकै फ्यान बेस हो। फ्यान बेस बिना फुटबल क्लबको कुनै औचित्य, भ्यालु नै छैन। त्यसैले फ्यानहरूको चाहिँ फिलिङ्सलाई रेस्पेक्ट गर्ने र त्यो तरिकाले पर्फर्म गर्न सक्नुपर्छ। त्यही तरिकाको म्यानेजमेन्ट म्यानेजरले, त्यही खालको म्यानेजमेन्ट प्रोभाइड गर्ने प्रेसिडेन्सीको काम, त्यही खालको बोर्डले गर्नुपर्छ, जुन अहिले रियल मेड्रिडको बोर्ड अथवा प्रेसिडेन्ट चुकिरहेका छन्। हामीलाई थाहा छ पापा पेरेज कस्तो खालका मान्छे हुन्, क्लबलाई कस्तो अवस्थामा कहाँसम्म लिएर चाहिँ डेभलप गर्छन्, त्यो हामीलाई थाहा छ। तर तिमी कहाँ कहाँ चुकिरहेछौ, त्यो पोइन्टहरू पत्ता लगाएर त्यसलाई सोल्भ गरेर छिटोभन्दा छिटो हामी अहिलेको होइन, 2 वर्ष अगाडिको रियल मेड्रिड देख्न चाहन्छौँ, जति बेला कार्लो एन्सेलोटीले म्यानेज गरिरहेका थिए। सो अब योभन्दा धेरै हामी बोलिराख्न जरुरी छैन। बाँकी काम तिम्रो हो, हामीलाई बस रिजल्ट चाहिने हो बस। एन्ड फाइनल्ली अन्तिम एउटा कुरा गरौँ, जो हाम्रो क्रिस्टियानो दाजुले खेल्दै गरेको साउदी क्लब अल नासर, जसले चाहिँ आफ्नो 10वटा म्याच कन्टिन्यू जितेर हिस्ट्री क्रिएट गरिसकेपछि त्यसपछि एउटा पनि जित निकाल्न सकेको थिएन, जहाँ हिजो पनि एउटा सङ्कटपूर्ण, कठिनपूर्ण जित निकालेको छ। र यो सँगै हुन त टेबलको सेकेन्डमै छ, तर त्यो पोइन्ट्स टेबलमा चाहिँ पोइन्ट्सको ग्याप धेरै छ, जो अल हिलाल जसले लिड गरेर आएको छ, जसले हार्ने र ड्र हुने भन्ने कुरा, पोइन्ट ड्रप गर्ने भन्ने शब्दै लिएर आएको छैन, त्यस्तोलाई हराएर टाइटल जित्नुपर्ने छ। र सो लास्टको तिन चारवटा म्याचमा चाहिँ पोइन्ट ड्रप गरेर आएको थियो। तिनवटा हार, एउटा ड्र खेलेर 11 पोइन्ट ड्रप गरेको अल नासरले हिजो अल सेबाबसँग भने सङ्कटपूर्ण 2-3 को जित निकालेको छ। र सँगै पोइन्ट्स टेबलमा 4 पोइन्ट्सको ग्याप छ र एक म्याच खेल्नै बाँकी छ अल हिलालले बराबर म्याचमा। त्यो म्याच अल हिलालले खेलिसकेपछि अझै त्यसपछि त्यसको रिजल्टलाई हेरेर पोइन्ट्स टेबलमा ग्याप कम हुने कि त्यति रहने कि होइन बढ्ने, त्यो डिसाइड भने हुन्छ। र अल नासरलाई समग्रमा टाइटल जित्न त्यति सजिलो भन्ने छैन, किनभने अल हिलालले कभर हानिसकेको छ। र मैले पहिले भनेको अल नासरको मेन चाहिँ ढुङ्गा लाग्ने भनेको यही जो अगाडि बितेको विकमा हो, जहाँ अल हिलालको डिफेन्ड गर्नु थियो, अल काट्सियाको डिफेन्ड गर्नु थियो र अल अहलीको डिफेन्ड गर्नु थियो। यी तिनटैलाई डिफेन्ड गरेर जितेको खण्डमा टाइटल स्वतः जितिन्थ्यो है। पोइन्ट टेबलमा त्यति धेरै ग्याप भइसकेको हुन्थ्यो। यही बिचमै ढुङ्गा थियो, ढुङ्गा लागि नै सक्यो। Let's see के हुन्छ, धेरैवटा म्याच बाँकी नै छन्। अल नासरले यसपटक पनि टाइटल जितेर क्रिस्टियानो रोनाल्डोले एभ्री क्लबबाट चाहिँ डोमेस्टिक टाइटल जितेको हिस्ट्री क्रिएट गर्न पाउन् भनेर भन्छौँ हामी। गुड लक अल नासर। यही साथीहरू मैले भन्नुपर्ने कुरा होइन, बिचमा कतै केही कुराहरू छुट्न सक्छ, मिस्टेक हुनसक्छ, तपाईँहरूले करेक्सन गर्नका लागि कमेन्ट गरेर सजेस्ट गर्नुहोला। सबैजनाले भिडियोलाई लाइक गर्नुहोला। Bye bye.